साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू हामीहरू कसरी आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई हामीहरू कसरी आफ्नो मोबाइलबाट अपरेट गर्ने यो कुरा साथीहरू आजको यस भिडियोमा हामीहरू सिक्न गइरहेको छौँ। जस्तै कि साथीहरू यहाँनिर के हुन्छ भने हामीहरू आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमको जुन स्क्रिन हुन्छ त्यसलाई हामीहरूले आफ्नो मोबाइलमा हेर्न सक्छौँ र मोबाइलबाट नै हामीहरू कम्प्युटरमा अरू कुराहरू गर्न सक्छौँ जुन कुराहरू हामीहरू कम्प्युटरको माउसबाट गर्थे। अब तपाईहरुले आफ्नो मोबाइलबाट नै तपाईहरुले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई चलाउन सक्नुहुन्छ र यो एकदमै धेरै युजफुल छ साथीहरू। जस्तै कि हामीहरू कहिलेकाहीँ आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा मुभीहरू हेर्छौँ र आफ्नो ल्यापटपलाई अलिकति टाढा राखिदिन्छौँ, त्यो कन्डिसनमा पनि साथीहरू तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। यहाँनिर हामीलाई हाम्रो कम्प्युटर तथा ल्यापटप सिस्टममा र हाम्रो मोबाइलमा इन्टरनेटको आवश्यकता पर्छ। अरू तपाईहरुलाई यसमा केही पनि गर्नु पर्दैन। सिम्पली तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ र हामीलाई आफ्नो गुगल क्रोममा एउटा एक्सटेन्सन डाउनलोड गर्नुपर्छ। यति गरिदिनु भयो भने तपाईहरुले मजाले आफ्नो कम्प्युटरलाई आफ्नो मोबाइलबाट नै चलाउन सक्नुहुन्छ। र आउनुहोस् साथीहरू सुरु गरौँ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। त्यसको लागि साथीहरू सर्वप्रथम तपाईहरु आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टम ओपन गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरुको कम्प्युटरमा अथवा तपाईहरुको ल्यापटपमा गुगल क्रोम ब्राउजर इन्स्टल हुनुपर्छ, नभए तपाईहरुकोमा यो काम गर्दैन। यो कुरा साथीहरू तपाईहरुलाई गुगल क्रोम ब्राउजरमा मात्रै काम गर्छ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो कम्प्युटरमा गुगल क्रोम ब्राउजर इन्स्टल गरेर राखेको छु। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम तपाईहरु आफ्नो गुगल क्रोम ब्राउजरमा लगइन भइहाल्नुहोस्। त्यसको लागि साथीहरू तपाईहरु सिम्पली यहाँनिर सेटिङमा जानुहोस् गुगल क्रोम ब्राउजरको र तपाईहरु यहाँनिर आफ्नो जिमेल आइडी र पासवर्डबाट लगइन भइहाल्नुहोस्। र जुन आइडी तपाईहरुको मोबाइलको प्ले स्टोरमा छ जिमेल आइडी, त्यही जिमेल आइडी साथीहरू तपाईहरुले सर्वप्रथम आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमको गुगल क्रोम ब्राउजरमा पनि युज गर्नुहोस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू म आफ्नो यो ब्राउजरमा लगइन छु आफ्नो जिमेल आइडीबाट। अब साथीहरू तपाईहरु पनि यसमा आफ्नो जिमेल आइडीबाट लगइन भइहाल्नुहोस्। र यहाँनिर तपाईहरु एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईको जिमेल आइडी जुन तपाईहरुले मोबाइलमा युज गर्दै हुनुहुन्छ त्यही जिमेल आइडी तपाईहरुले आफ्नो गुगल क्रोम ब्राउजरमा पनि युज गर्नुहोस्। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने गुगल खोल्नुहोस् र गुगलमा साथीहरू तपाईहरु यहाँनिर सर्च गर्नुहोस् क्रोम रिमोट डेस्कटप भनेर र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो सर्च रिजल्ट आउँछ। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू सिम्पली तपाईहरुले यो सेकेन्डको अप्सनमा यसरी क्लिक गर्नुहोस् र यसको लिङ्क साथीहरू मैले तपाईहरुलाई आफ्नो भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईहरुले त्यहाँबाट पनि गएर यो वेबसाइटमा आउन सक्नुहुन्छ। अब साथीहरू हामीलाई हाम्रो गुगल क्रोम ब्राउजरमा एउटा एक्सटेन्सन एड गर्नुपर्छ जुन एक्सटेन्सनको नाम छ क्रोम रिमोट डेस्कटप भनेर। अब सिम्पली तपाईहरु यहाँनिर एड टु क्रोममा क्लिक गरिदिनुहोस् र यहाँनिर एड एपमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरुको गुगल क्रोम ब्राउजरमा यो एक्सटेन्सन एड भइहाल्छ र सिम्पली यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा यो एड भयो। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर लन्चमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा माई कम्प्युटरको अप्सन छ। सिम्पली तपाईहरु यो अप्सनमा जानुहोस् र यहाँनिर गेट स्टार्टमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईहरु के गर्नुहोस् भने इनेबल रिमोट कनेक्सनमा क्लिक गर्नुहोस् र यहाँनिर एक्सेप्ट एन्ड इन्स्टलमा क्लिक गरिदिनुहोस् र यहाँनिर ओके गरिदिनुहोस्। र यहाँनिर साथीहरू तपाईहरुले यसले एउटा सफ्टवेयर डाउनलोड गर्नु भन्छ। सिम्पली तपाईहरुले त्यो सफ्टवेयरलाई डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गरिहाल्नुहोस्। सिम्पली म यसलाई सर्वप्रथम डाउनलोड गरिहाल्छु। त्यसपछि साथीहरू तपाईहरु फेरि आफ्नो ब्राउजरमा जानुहोस् र यहाँनिर ओके गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरुलाई यसले यहाँनिर एउटा पिन क्रिएट गर्न भन्छ। सिम्पली तपाईहरु यहाँनिर एउटा पिन क्रिएट गरिदिनुहोस् र यहाँनिर म ओके गरिहाल्छु। अब साथीहरू हामीलाई अब हाम्रो मोबाइलमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। सिम्पली तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरू आफ्नो मोबाइल लिनुहोस् र मोबाइलमा साथीहरू तपाईहरु आफ्नो प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा साथीहरू तपाईहरुलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ क्रोम रिमोट डेस्कटप भनेर। सिम्पली तपाईहरु यसलाई आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यसलाई ओपन गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुको यो एप्लिकेसनमा तपाईको कम्प्युटर देखाउँछ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो कम्प्युटर देखाइरहेछ। अब सिम्पली साथीहरू तपाईहरु यसमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरुले जुन पिन क्रिएट गर्नुभएको थियो त्यो पिनलाई सिम्पली तपाईहरु यहाँनिर इन्टर गरिदिनुहोस् र यहाँनिर कनेक्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँनिर मेरो कम्प्युटर सो गरिरहेछ, मेरो कम्प्युटर पनि चलिरहेछ र आफ्नो कम्प्युटरलाई म आफ्नो मोबाइलबाट चलाइरहेछ। र म तपाईहरुलाई यसमा एउटा युट्युबमा गएर पनि देखाइदिन्छु। म आफ्नो च्यानलमा जान्छु यहाँनिर क्लिक गरेर र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो च्यानल पनि यहाँनिर सो गरिरहेछ।
यसको माथि साथीहरू तपाईहरुले यदि किबोर्ड युज गर्नु छ भने यसलाई यहाँनिर क्लिक गर्नु छ भने तपाईहरुले यसको किबोर्ड पनि युज गर्न सक्नुहुन्छ र यहाँनिर माउस पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ, म आफ्नो कम्प्युटरलाई आफ्नो मोबाइलले चलाइरहेको छु। अब यसमा साथीहरू तपाईहरु सम्पूर्ण कुरा गर्न सक्नुहुन्छ, जुन कुरा तपाईहरुले आफ्नो कम्प्युटरमा गर्नुहुन्छ त्यो सबै कुरा तपाईहरुले आफ्नो मोबाइलबाट ल्यापटप तथा कम्प्युटर सिस्टमलाई यसरी नै कन्ट्रोल गर्न सक्नुहुन्छ। र यस्तै तरिकाले साथीहरू तपाईहरुले आफ्नो कम्प्युटरलाई आफ्नो मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई आफ्नो मोबाइलबाट नै चलाउन सक्नुहुन्छ। र साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने प्लिज लाइक गर्न नबिर्सनुहोला। तपाईहरुसँग अरू कुनै पनि क्वेसन छ भने तल मलाई कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोलाई साथीहरू म यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।